नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सर्वोच्च अदालतले संवैधानिक निकायमा छलकपटपूर्ण नियुक्त 52 जना पदाधिकारी विरुद्धको रिटलाई आज पनि हेर्दा हेर्दैमा राखेको छ। 2077 मङ्सिर र 2078 जेठमा दुई पटक संवैधानिक परिषद सम्बन्धी ऐनलाई अध्यादेश मार्फत संशोधन गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय सुनाइ बिनै पदाधिकारी नियुक्त गरेका थिए। त्यसविरुद्ध परेका रिटहरू आज पनि सर्वोच्च अदालतले हेर्दा हेर्दैमा राखेको हो। आगामी पेशी 2082 साल वैशाख 3 गतेलाई मात्र तोकिएको छ। 4 वर्षसम्म सुनाइ बिनै थन्काइएको नियुक्ति विरुद्धका रिटको अन्तिम सुनाइ गत माघ 30 गतेदेखि सुरु भएको थियो। नेपालमा यौन व्यवसायलाई कानुनी मान्यता दिनुपर्ने अभिव्यक्ति दिएका काङ्ग्रेसका सांसद श्याम घिमिरेले संसदमा माफी मागेका छन्। आजको संसद बैठकमा काङ्ग्रेसका प्रमुख सचेतक समेत रहेका उनले माफी मागेका हुन्। घिमिरेले चैत्र 3 गतेको संसद बैठकको विशेष समयमा बोल्दै नेपालमा पर्यटन बढाउन यौन व्यवसाय खुला गर्नुपर्ने बताएका थिए। उक्त अभिव्यक्तिको चौतर्फी विरोध भएपछि उनले माफी माग्नु परेको हो। बालिकालाई वेश्यावृत्तिमा लगाएको आरोपमा काठमाडौँमा एक होटल सञ्चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा गोरखा पालुङटा नगरपालिका 6 घर भएका 45 वर्षीय शम्भुलाल मल्ल रहेका छन्। उनले काठमाडौँ महानगरपालिका 16 बालाजु स्थित Pancheshwar Mahakali guest house and restaurant सञ्चालन गर्दै आइरहेको र त्यहाँ बालिकालाई वेश्यावृत्तिमा लगाएको आरोप रहेको छ। प्रहरीले दुईजना बालिकाको उद्धार पनि गरेको छ। प्रहरीले ती बालिकाहरूलाई उद्धार गरी सुरक्षित आवासका लागि सेल्टर होममा पठाएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्तिले राजतन्त्रको विरोध गर्दै माइतीघरमा आज प्रदर्शन गरेको छ। राजतन्त्रको विरोध तथा स्वाधीनता, सङ्घीयता, सुशासन, समृद्धि, समाजवादका लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको माग गर्दै प्रदर्शन गरेको हो। आगामी बिहिबारदेखि लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति महोत्सव हुने भएको छ। नेपाल पर्यटन बोर्डले नेपाल स्थित चिनिया दूतावास, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँगको सहकार्यमा महोत्सव आयोजना गर्न लागेको हो। विक्रमसम्म 2071 चैत्र 7 देखि विक्रमसम्म 2082 वैशाख 29 गतेसम्म युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनी र वरपरका सहरमा महोत्सव आयोजना हुने पर्यटन बोर्डले जनाएको छ। लुम्बिनीलाई विश्वव्यापी शान्ति र आध्यात्मिक पर्यटनको केन्द्रका रूपमा परिवर्तन गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको हो। सरकारले यही चैत्र 24 गते मनाइने रामनवमीका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यही चैत्र 4 गतेको मन्त्रीपरिषदको बैठकले उक्त निर्णय गरेको हो। म्याग्दीमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। मालिका गाउँपालिका 4 महावीर सुङ्ग्रेपानीमा आज बिहान ग 1 ज 5612 नम्बरको बोलेरो जीप दुर्घटना हुँदा सोही ओडा स्थित चिउरी बोटका 31 वर्षीय नगेन्द्र रसाइलीको घटनास्थलमा मृत्यु भएको थियो। दुर्घटनामा परी चालक शेरबहादुर विगर, नगेन्द्र गोतामे, भीमप्रसाद गोतामे र एमेन्द्र रसाइली घाइते भएका छन्। यस्तै जाजरकोटको बारेकोट गाउँपालिका 3 पछ्यौरीकी 59 वर्षीय खड्क डाँगीको बाख्रा चराउने क्रममा लडेर मृत्यु भएको छ। हिजो घर नजिकैको जङ्गलमा बाख्रा चराउने क्रममा लडेर घाइते भएका उनको आज अस्पताल लैजाने क्रममा बाटोमा मृत्यु भएको हो। मौसममा आएको परिवर्तनसँगै बैतडीका गाउँ गाउँमा भाइरल ज्वरोका बिरामी बढेका छन्। जिल्लाका अस्पताल स्वास्थ्य संस्थामा आउने बिरामीमध्ये अधिकांश भाइरल ज्वरोका रहेको स्वास्थ्यकर्मीहरूले बताएका छन्। सदरमुकाम स्थित जिल्ला अस्पतालमा मात्रै दैनिक 50 जना भन्दा बढी भाइरल ज्वरोका बिरामी आउने गरेको अस्पतालका सूचना अधिकारी हरिश पन्तले जानकारी दिए। उनका अनुसार दैनिक 150 जना भन्दा बढी बिरामी आउने गरेकोमा 50-80 जनासम्म भाइरल ज्वरोका बिरामी रहेका छन्। जिल्लाका अन्य स्वास्थ्य चौकीमा पनि उपचारका लागि आउने भाइरल ज्वरोका बिरामीको चाप बढ्न थालेको छ। श्रीकोट स्वास्थ्य चौकीका इन्चार्ज वीरसिंह भाटले मौसम परिवर्तनले गर्दा गाउँघरमा भाइरल सङ्क्रमणका बिरामी बढेको बताए। कारोबारको चौथो दिन पनि नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट आएको छ। आज 14.18 अङ्कले घटेर सेयर बजार 2682 बिन्दुमा कायम भएको छ। 311 कम्पनीको 59,83,000 भन्दा बढी किता सेयर कारोबार हुँदा 5 अर्ब 14 करोड 39 लाख रुपैयाँको कारोबार भएको सेयर बजार परिसूचकले जानकारी दिएको छ। हिजो 7.66 अङ्कले घटेर 2697.04 को बिन्दुमा सेयर बजार कायम भएको थियो।
र जारी प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय क्लब नेपाल पुलिसले लगातार जित यात्रा कायम राखेको छ। आज भएको खेलमा पुलिसले गण्डकी प्रदेशलाई 7 विकेटले पराजित गर्दै प्रभावशाली प्रदर्शन जारी राखेको हो। सिद्धार्थनगरमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको गण्डकी 92 रनमै अल आउट भएको थियो। 93 रनको कमजोर लक्ष्य पछ्याएको पुलिसले उक्त लक्ष्य 3 विकेट गुमाएर पुरा गरेको थियो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।